लिन खोजेको। आखिर को होला त त्यो मान्छे यस्तो हामीलाई पटक पटक हाम्रो ज्यान लिन खोज्ने र हामीलाई यो हालत पुर्याउने?
साथीहरू, यहाँ भने बसन्तेको काकाले भने आफूलाई कसले चाहिँ हातपात गरेको भन्ने कुरो भने अझैसम्म पत्ता लागेको छैनन् साथीहरू। तर पनि जे गर्नु गरे साथीहरू, बसन्तेले भने कसैले थाहा नपाउने गरी यस्ता निर्णय गरेका थिए र कदम चालेका छन् साथीहरू। अब भने थाहा पायो भने बसन्तेलाई आफ्नो काकाले के गर्लान् त साथीहरू।
साह्रै दुखाएको छ बुढी मलाई त।
शिशिरका बा, यस्तै हो भने अब हामी यो गाउँमा बस्नु नहुने भयो। कुन दिन यस्तै गर्दा गर्दै ती पापीहरूले हाम्रो ज्यानै लिन्छन्।
अब यहाँ नबसेर कहाँ जाने त? अनि हाम्रो जाने ठाउँ नै कहाँ छ र? भएभरको श्री सम्पत्ति सबै यहीँ छ, यसलाई छोडेर जाने कुरो पनि भएन। साह्रै गाह्रो।
साथीहरू, शिशिरले भने के गर्नुपर्छ भन्ने यहाँ देखिन्छ साथीहरू। शिशिरको बाउलाई भने बसन्तेले एकदमै नराम्रोसँग भने बदला लिँदैछन् साथीहरू। तर शिशिरलाई थाहा छैन। अब भन्छ शिशिरको बुवा भने चाहिँ छाडेर जानुपर्छ यो ठाउँ भनेर। तर अब शिशिर भने जान मानेको छैनन्। अब कहाँ जाउँ यहाँ छाडेर भनेर भन्छन् भने साथीहरू। अब के हुन्छ होला त हेर्नु होला साथीहरू।
आमा, तपाईँ चिन्ता नगर्नुहोस्, त्यो पापी को हो म पत्ता लगाएर त्यसको हातखुट्टा भाँचेरै छोड्छु।
कसरी पत्ता लाउँछस् बाबु? अब आफ्ना आँखाले नदेखी जो पाए त्यसैलाई झुटो आरोप लाउनु भएन।
बिस्तारै सबै कुराहरू पत्ता लाग्छ, तपाईँहरू कति पनि चिन्ता नगर्नुहोस्।
साथीहरू, यहाँ भने शिशिरले भने आफ्नो बुवालाई कसले चाहिँ यस्तो गरेको हो भनेर म अब पत्ता लाउँछु भनेर भनेका छन् भने साथीहरू, अब के पत्ता लाउँछन् कि लाउँदैनन् त साथीहरू। यदि शिशिरले पत्ता लायो भने साथीहरू पक्कै पनि आफ्नो दाइ बसन्तेसँग भने चाहिँ यिनीहरूको ठुलो दुश्मनी हुन्छ भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू।
शिशिर, अनि जेठानी दिदी त मधु र बसन्तेसँग रिसाएर घर छोडेर निक्लिनु भएको छ भनेर तैँले भन्दिस् त, कता जानुभएछ पत्ता लाग्यो त?
अँ, सबै पत्ता लागिसक्यो। ठुली आमा पनि घर आइसक्नु भयो अरे।
ओहो, कसरी घर फर्किन्छन् त भाउजू? अचम्मै भयो त।
ए, फर्किनु भयो, फर्किनु भएर त राम्रो भयो। अँ साँच्चै के? अनि तपाईँहरूलाई यो हालत बनाउने त्यो पापी को होला है?
अब सजिलै पत्ता लाउँछु मैले। मलाई एक दुई दिन मात्रै समय दे।
अनि कसरी पत्ता लगाउनुहुन्छ बा?
मैले बिस्तारै सबै कुरा बुझ्छु, तैँले चिन्ता लिनु पर्दैन। बरु त
साथीहरू, यहाँ भने शिशिर र शिशिरको बुवा र आमा भने आमा बुवा र छोरा जस्तो भएनन् साथीहरू। अलिकति यहाँ भने शिशिरको बुवाले चाहिँ केही अलिकति बुढो खालको मेकअप र शिशिरको आमाले पनि केही बुढो खालको मेकअप गरेको भए अलिकति म्याच गर्ने थियो साथीहरू। तर यहाँ भने आमा बाउ र छोरा भने एउटै लेभलको जस्तो देखिन्छ साथीहरू। के कस्तो लाग्छ तपाईँहरूलाई पनि कमेन्ट गरी पठाउनु होला।
भित्र गएर भैँसीलाई कुरो पकाएर गोठमा लगेर दे त।
ल ल, तपाईँहरू आराम गर्दै गर्नुहोस् है।
साथीहरू, यो सबै चिज हुनुमा भने पक्कै पनि शिशिरको बुवा यानि कि बसन्तेको काकाले नै सुरुवात गरेको हुन् साथीहरू। अब भने अन्त्य भने पक्कै पनि बसन्तेले गर्छन् साथीहरू। यदि तपाईँहरू पनि बसन्ते अनि मधुको फ्यान हुनुहुन्छ भने साथीहरू, हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरी हामीसँग जोडिनुहोला साथीहरू।
को?
कता हुनु नि, यति बेरसम्म तिमीहरू आएनौ अनि खोज्न हिँडेको नि। अनि त काकाको घरमा गइस् त?
म किन जाने र काकाको घर? मैले शिशिरलाई त छिट्टो घर जा भनेर पठाइसकेको छु।
त्यही त, फेरि नराम्रो हुने हो कि भनेर मलाई त कस्तो डर लागिरहेको छ।
साथीहरू, यता भने अहिले भने बसन्तेले सोधे, आमा फेरि तपाईँ कता जानुभएको भनेर साथीहरू। र यता भने आमा पक्कै पनि अन्तै कतै जानु खोजेको थिए पक्कै पनि साथीहरू। र आमाले भन्छन् कि तिमीहरू ढिलो आयो त्यसैले म तिमीहरूलाई खोज्दै आउँदैछु भनेर भनेका छन् साथीहरू। अब यहाँ चाहिँ किन उसको आमा पनि डराइरहेका छन् त साथीहरू, यो भने हेर्नै पर्ने हुन्छ साथीहरू। अन्तिमसम्म यो भिडियो हेर्नुहोला साथीहरू।
बसन्ते, आमाले के भन्नु खोज्नु भएको? मैले त राम्रोसित कुरा बुझिनँ त।
ए त्यस्तो केही पनि होइन के, अब बिस्तारै बिस्तारै तिमीले बुझ्दै जान्छौ। आमा हिँड्नुहोस्, अब घर जाऊँ।
तिमीहरू दुईजना घर गएर बस्दै गर, म बजारसम्म पुगेर आउँछु, हुन्न र?
तपाईँ जानु पर्दैन आमा, बरु बसन्ते र म जान्छौँ।
पर्दैन पर्दैन, म आफै पुगेर आउँछु। अनि चामल पनि सिद्धिएको छ, चामल पनि लिएर आउँछु, नुन तेल पनि सिद्धिएको छ, सबै कुरा लिएर आउँछु।
आखिर साथीहरू बसन्तेको आमा किन चाहिँ सहर जानु खोज्दैछन् आखिर पसलतिर साथीहरू? मधुले भन्छन् बसन्ते र म गएर आउँछौँ भन्दाखेरि किन आफै नै जाने ढिप्पी मरिहत्ते गर्दैछन् त साथीहरू? यसमा पनि केही रहस्य हुनसक्छ साथीहरू, बुझ्नुहोला।
तिमीहरू जाऊ, घर गएर घाँसपात गर्दै गरौ।
त्यसो हो भने बुहारीलाई पनि सँगै लिएर जानुहोस् न त आमा, तपाईँ मात्र एक्लै किन जानुहुन्छ?
पर्दैन, त्यति जाबो सामान ल्याउन पनि किन दुई दुईजना जान पर्छ र? म आफै गएर लिएर आइहाल्छु नि बजार गएर।
आमा, तर तपाईँको मन अहिले त ठिक छ नि?
ठिक छ बुहारी, ठिक छ, तिमीले मलाई केही सोच्नु पर्दैन। अब बितेका कुराहरू सबै भुलिदेऊ, तिमीले केही नसोच यस्ता कुराहरू।
ल ल, त्यसो हो भने तपाईँ बजारसम्म पुगेर आउनुहोस् न त, बसन्ते र म घर गएर घाँसपात गर्दै गर्छु।
हुन्छ।
साथीहरू, बजार जानुको रहस्य केही न केही छ बसन्तेको आमाको साथीहरू। यता बसन्तेले भन्छन् कि बुहारीसँगै साथमा लिएर जानुहुन्छ त तपाईँ किन एक्लै जानुहुन्छ भनेर भन्छन् भने यता भने बसन्तेको आमाले किन यति सानो सामान, यति थोरै सामान म एक्लै गइहाल्छु नि, बरु तिमीहरू घरमा घाँसपात वस्तुलाई त्यो गर भनेर भन्छन् साथीहरू। पक्कै पनि यसमा चाहिँ केही रहस्य कुरा बुझि लुकेको छ साथीहरू। तपाईँहरू यति बुझ्नुपर्छ भने लाइक कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। अनि यति नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला साथीहरू। हेर्नुहोला कहाँ जान्छन् के गर्छन् त साथीहरू बसन्तेको आमा।
अनि फेरि बसन्तेलाई राम्रोसित सम्झाऊ है बुहारी, फेरि बसन्तेले यस्तो गरे भने राम्रो हुने छैन नि।
के नराम्रो गर्नु भएको छ र आमा बसन्तेले?
उसैलाई सोधेर सम्झाउन तिमी आफैले। अहिले म हिँडेँ।